It's an AP1 presentation. Dual selfie camera. Oppo F3, F3 Plus, Selfie Expert.
Hello, lovely people. Good evening and namaste. Yes, this is Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100 and Meesho.
Nepal आइडलमा अब नेपाल आइडल बन्ने सम्भावित टप 7 कन्टेस्टेन्ट मात्र बाँकी हुनुहुन्छ र यी टप 7 कन्टेस्टेन्टहरू लकी हुनुहुन्छ। Guess why?
Rima, किन लक्की सेभेन हो?
हजुर। Sushil?
Any guesses? No, sir. आज लकी 7 किन भनेको हामीले उहाँलाई?
मेरो विचारमा उनीहरू चाहिँ नि लास्ट विकको लागि मात्रै लक्की सेभेन हो। एउटा चियर त हामीले अब निकाल्दैछौँ नि होइन, लक्की सिक्स हुन जान्छ जस्तो लाग्छ मलाई उनीहरू।
No, that's not the right answer.
आज it's not an elimination day, आज पर्फर्मेन्स डे। रिमा, उहाँहरू 7जना बाँकी भएको कारणले गर्दा लकी 7 भनेको होला। के यदि 8जना भएको भए चाहिँ लकी 8 हुन्थ्यो?
सुशील, तिम्रो ह्युमर कहिलेकाहीँ खल्तीमै राख्ने गर न ल। The reason I'm saying हाम्रो टप 7 कन्टेस्टेन्टहरू आज लकी हुनुहुन्छ भन्नुको कारण के हो भन्दाखेरि आज नेपाल आइडलको यो एपिसोड अलिक विशेष छ। विशेष यस अर्थमा कि हाम्रो टप 7 कन्टेस्टेन्टहरूले जसलाई आफ्नो आइडल मानेर सङ्गीत साधनामा लाग्नु भएको छ, they are getting an opportunity to sing along with their idols. Normally Nepal आइडलको मञ्चमा एकजना या दुईजना गेस्ट सिङ्गर्सहरू आउने गर्नुभएको छ, जजहरू आउने गर्नुभएको छ। But this time we have a jumbo surprise and the surprise is हाम्रो टप 7 कन्टेस्टेन्ट्सहरूले मात्र आइडल मान्नुभएका होइन, देशमा र विदेशमा रहनुभएका सम्पूर्ण सङ्गीत प्रेमीहरूले नै आइडल मान्नुभएका। We have 7 celebrity singers with us today.
Nepal Idol gala राउन्डको आजको यो टप 7मा फेरि अर्को एउटा इतिहास रचिँदैछ। आज हाम्रा 7 प्रतिस्पर्धीहरूले जुन गीत पर्फर्म गर्दै हुनुहुन्छ उहाँहरूलाई साथ दिन र त्यसै गरी उहाँहरूको हौसला बढाउनको लागि ओरिजिनल गायक तथा गायिकाहरू आज हामीले यहाँ नेपाल आइडलको मञ्चमा निम्त्याएका छौँ। So let me introduce you to them.
Versatile master Sanu Paudel,
Different texture of voice, goosebump singer Shiva Lamichhane अर्थात् Shiwaz. Ultra melodious pop star Mingma Sherpa. Her voice, her identity, Sine Gurung.
the musical prince अर्थात् युवराज चौलागाई, मोडर्न एराका new sensation Kamal Khatri.
भन के छ बन्दोबस्त,
Sweet voice, smiley face, Bishwo Nepali.
बन्दोबस्त म आउँदैछु सुस्ता सुस्ता, म आउँदैछु सुस्ता सुस्ता।
सातैजना अब मेरो अब भाइहरू भनौँ, एकजना बहिनी भयो होइन। उनीहरूले जुन यो हाम्रो सातजनाको लागि यो सपोर्ट गर्ने हिसाबले उनीहरू आइरहेछ होइन, इन्करेजमेन्टको लागि आइरहेछ।
म उनीहरूलाई एकदम thank you भन्न चाहन्छु।
फर्स्ट अफ अल त हाम्रो सम्पूर्ण सातजनै आर्टिस्ट हजुरहरूलाई एकदम नमस्कार, thank you very much समय निकालेर आइदिनु भयो। आजको एपिसोड एकदम स्टार स्टडेड एपिसोड है। अहिलेसम्म कुनै पनि कार्यक्रममा मैले यस्तो देखेको छैन। यो एकदम ऐतिहासिक दिन हो आज। यो episode I think it's gonna be the most popular one, किनभने कन्सर्टमै पनि टिकटै काटेर आए पनि यो सबै कलाकारले एकैचोटि एकै ठाउँमा देख्न गाह्रै छ। मैले अहिलेसम्म मेरो करियरमा देखेको छैन।
त्यहाँमाथि, यस, त्यहाँमाथि हाम्रो 7जना राइजिङ स्टारहरू छ। उहाँहरू धेरै अगाडिदेखि नै तपाईँहरूसँग गाउन रुचाइरहनु भएको थियो र एकदमै लक्की पनि हुनुहुन्छ। आज लक्की 7 यो जो जो पार्टिसिपेट हुनुहुन्छ उहाँहरू एकदमै लक्की हुनुहुन्छ। तपाईँहरू 7जना स्टारलाई उहाँहरूले पाउनुभएको छ। म नेपाल आइडलको तर्फबाट यहाँहरूलाई फेरि welcome गर्न चाहन्छु।
आजको यो एपिसोड यसै कारणले गर्दा पनि एउटा विशेष एपिसोड र अविस्मरणीय एपिसोड बन्नेछ। यहाँहरूको उपस्थितिको लागि फेरि पनि धन्यवाद दिँदै यहाँहरू सबैलाई आफ्नो स्थान ग्रहण गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ।
Thank you so much and welcome one more time.
आजको पहिलो प्रस्तुति लिएर यहाँ आउँदै हुनुहुन्छ ह्याप्पी सुरज थापा र उहाँलाई साथ दिनको लागि आउँदै हुनुहुन्छ Bishwa Nepali.
Ladies and gentlemen, please put your hands together for Happy Suraj Thapa and Bishwa Nepali.
मलाई एकदमै खुसी लागिरहेछ किनकि विश्व नेपालीजी जुन मेरो आइडल हुनुहुन्छ, म एकदमै इन्सपायर भएको छु उहाँको सिङ्गिङबाट। र मलाई सम्झना आउँछ जब फर्स्ट टाइम मैले उहाँलाई भेटेको थिएँ, सायद आजभन्दा 7-8 वर्ष अगाडि। उहाँ त्यति बेला ठमेलमा लाइभ प्रोग्राम गर्नुहुन्थ्यो अनि मैले पहिलोचोटि उहाँको प्रोग्राम हेरेँ। त्यति बेला रियालिटी सोहरू एकदमै धेरै हुन्थ्यो इन्डियामा, अनि इन्डियन आइडल म हेर्ने गर्थेँ अनि कस्तो सिङ्गरहरू कस्तो गाउँछ भनेर सोच्थेँ। र जब विश्वजीको त्यो हेरेँ म एकदमै सरप्राइज भएँ कि नेपालमा पनि यस्तो सिङ्गर रहेछ, त्यो इन्डियन लेभलको। वाउ, म एकदमै डाई ह्याड फ्यान भएको थिएँ पहिलोचोटि भेट्ने बित्तिकै। र उहाँले पनि एकदमै सपोर्ट गर्नुभयो, एकदमै साथी जस्तो व्यवहार गर्नुहुन्छ। र त्यसपछि उहाँको सङ्गतमा रहेँ म, उहाँले मलाई धेरै कुराहरू सिकाउनु भयो। म उहाँलाई आफ्नो गुरु जस्तो मान्छु, हरेक कुराहरू उहाँसँग सल्लाह लिन्छु, सुझाव लिन्छु। र म एकदमै खुसी छु नेपाल आइडलले आज उहाँसँग गाउने एउटा जुन सौभाग्य मलाई दिनुभयो, त्यसको लागि thank you Nepal idol भन्न चाहन्छु। Thank you sir.
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्ता सुस्ता, म आउँदैछु सुस्ता सुस्ता।
बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। छ के कुरा नै त्यस्तो लुकाउनु पर्ने अहिले, फुलकै पनि त अतर कैदी हुँदैन कहिले।
कुरा नै त्यस्तो लुकाउनु पर्ने अहिले, फुलकै पनि त अत्तर कैदी हुँदैन कहिले। संसार खुला छ चेल, संसार खुला छ चेल, माया यो कञ्चन पानी, रङमाथि रङ पोतेरै, रङमाथि रङ पोतेरै रङ्गिन्छ जिन्दगानी, रङ्गिन्छ जिन्दगानी। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्ता सुस्ता, म आउँदैछु सुस्ता सुस्ता, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
Thank you.
Thank you very much. Thank you.
Thank you, sir. Thank you so much. Thank you.
Thank you Vishwaji. सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
Thank you sir.
विश्वजीको बारेमा पहिला थोरै कुरा बोलौँ। उहाँ सानै हुँदादेखि म चिन्छु र हामी सानो हुँदाखेरि उहाँलाई एकदमै सानो ओस्ताद भन्थ्यौँ।
Thank you.
त्यो किन भन्थ्यौँ आज सबैजनालाई थाहा नै छ, उहाँको मिठो साह्रै नै मिठो यो गीत जस्तै मिठो गाउनुहुन्छ। अनि जहाँसम्म लाग्छ विश्व नेपाली यस्तो सिङ्गर हुनुहुन्छ, उहाँको डिक्सनरीमा बेसुरा भन्ने छैन होला जस्तो लाग्छ मलाई।
Thank you दाइ। Thank you, thank you very much sir.
And then Suraj, तपाईँले त अस्ति नढाँटिकन भन्नुपर्दाखेरि नेपाल आइडलको अहिलेसम्मकै सबैभन्दा राम्रो प्रस्तुति सुरजको नाममा दर्ता भएको छ है अहिलेसम्म मैले भन्नुपर्दाखेरि। मेरो लागि चाहिँ, अरूको लागि फरक हुनसक्छ। र त्यो प्रस्तुतिसँगै त्यो प्रस्तुतिकै लेभलको प्रस्तुति तपाईँले आज प्रस्तुत गर्नुभयो मेरो लागि। Thank you so much. एकदमै एकदमै प्राउड फिल गर्छु कि तपाईँ हामीहरूसँग नेपाल आइडल यो सिजनमा हुनुहुन्छ। Thank you so much Suraj.
Thank you sir.
स्वागत छ हजुरलाई।
धन्यवाद।
सो सुरजले यस्तो राम्रो किन गाउँछ भन्दाखेरि तपाईँको कारणले रहेछ। So thank you very much.
Thank you ma'am.
अनि we are proud of Suraj, उसले सधैँ राम्रो गाउँछ। एकदमै नेपाल आइडल जुन जति अहिले जति पपुलर छ, जति स्ट्रङ भएर गएको छ, सुरजको पनि उत्तिकै हात छ र one of the best memorable भन्छु म, बिर्सिनै नसक्ने पर्फर्मेन्स दिएको छ सुरजले।
कोर्स।
सुरजले हामीलाई पनि प्राउड गरेको छ, नेपाललाई पनि प्राउड गरेको छ र तपाईँलाई पनि प्राउड गरेको छ आजको यो पर्फर्मेन्स पछि त झनै।
एकदम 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 एकदम। म चाहिँ
Thank you.
जब मैले सुरजलाई भेटेँ नि, यति सिम्पल पाएँ उसलाई मैले, उसको सिम्प्लिसिटी मलाई एकदमै धेरै मन पर्यो
त्यो पनि तपाईँबाट सिका जस्तो लाग्यो।
र एकदमै जहिले पनि नयाँ नयाँ कुराहरू सिक्न चाहने र उसको त्यही अब सिम्प्लिसिटी र एकदमै मलाई चाहिँ एकदमै प्राउड लागेको छ। नेपालको यति ठुलो प्लेटफर्ममा आज ऊ यहाँ आइपुगेको छ, यहाँसम्म यहाँहरूको साथ र मायाले गर्दाखेरि, र आगामी दिनमा पनि धेरै अगाडि बढ्छ भन्ने चाहिँ मैले आशा गरेको छु सुरजबाट।
Thank you.
विश्व चाहिँ नि साँच्चै हो, मेरो लागि चाहिँ एकदमै विश्वसँग मैले पनि धेरै काम गरेको छु। मेरो हिसाबले भन्ने हो भने एकदम एकदम ट्यालेन्टेड है, एकदमै प्रतिभा भएको सिङ्गर हो विश्व मेरो लागि चाहिँ।
Thank you sir, thank you very much.
सुरजको विषयमा चाहिँ म के भन्नु मन लाग्छ भनेदेखि, सुरज अस्ति तिमीले सारङ्गी बजाएर गीत गाउँदाखेरि चाहिँ नि त्यो प्रोग्राम चाहिँ मैले मिस गरेको थिएँ कि म हेर्नु पाएन त्यो प्रोग्राम, म कार्यक्रम भएर म बाहिर जानु पर्यो। तर आज चाहिँ त्यो फुलफिल भयो जस्तो मैले महसुस गरेँ।
Thank you sir.
Thank you, thank you Suraj.
Thank you so much.
Suraj Thapa, along with his idol and our celebrity judge and guest Bishwa Nepali. Well, thank you very much one more time. र सुरज, यति राम्रो प्रस्तुति दिनुभयो, त्यसको लागि पनि यहाँलाई बधाई तथा धन्यवाद।
Thank you.
Vishwaji, आज सुरजको यो प्रस्तुति पर्सनली यहाँलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो होइन, किनकि अब उसले यस्तो खालको रोमान्टिक गीतहरू त्यति उसले गाएको थिएन र मलाई एउटा डर थियो उसले हुन्छ नि त्यो फिल निकाल्न सक्छ कि सक्दैन भनेर होइन, तर he did a fantastic job, एकदमै राम्रोसँग गायो।
नेपाल आइडल गाला राउन्डको टप 7 कन्टेस्टेन्ट मध्ये एकजना हाम्रो सुरज थापा। यदि उहाँको प्रस्तुति यहाँलाई मन परेको छ आज र नेक्स्ट लेभलमा देख्न चाहनुहुन्छ भने उहाँको लागि तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। त्यसको लागि it's very simple, मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 1N717 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा।
हुन त नेपाल आइडलको टप 7मा पुग्नुभएका सबै कन्टेस्टेन्ट्स नै उति नै ट्यालेन्टेड हुनुहुन्छ, तर सुरज थापाले आज एकचोटि फेरि प्रुभ गर्नुभएको छ कि he deserves to be Nepal Idol भनेर। If you agree with us, Nepal बाहिर रहनुभएका दर्शकले नेपाल आइडलको एप डाउनलोड गरेर सुरज थापाको लागि भोट गर्न स्टार्ट गर्न सक्नुहुन्छ।
हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ मात्र भोलि मध्याह्न 12 बजेसम्म मात्रै। तपाईँको गीत यति राम्रो तरिकाले सुरजले प्रस्तुति गर्नुभयो, तपाईँले सुरजको लागि भोट अपिल गर्न सक्नुहुन्छ दर्शकसँग।
हजुर, अफकोर्स यदि यहाँहरूलाई सुरजको पर्फर्मेन्स यहाँलाई मन पऱ्यो भने मोबाइलमा मेसेजमा गएर 17 टाइप गरेर 35225मा चाहिँ यहाँहरूले धेरैभन्दा धेरै भोट दिएर चाहिँ सुरजलाई सपोर्ट गरिदिनु। Thank you.
And yes, Suraj, now it's your turn to appeal for the vote.
देशमा रहनुभएका साथै विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म सर्वप्रथम thanks भन्न चाहन्छु। मलाई धेरैभन्दा धेरै भोट र मायाले यो राउन्डसम्म पुर्याइदिनु भएको छ र आशा गर्छु नेक्स्ट राउन्डमा पनि यहाँहरूले यस्तै माया र सपोर्ट गर्नुहुनेछ, भोट गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। Thank you so much सबैलाई।
Okay, congratulations, good luck and all the best, Suraj.
Thank you sir, thank you so much.
See you again. Bishwa Nepali र यसै गरी हाम्रो ह्याप्पी सुरज थापाले त निकै नै रमाइलो गरेर जानुभयो यो मञ्चमा। रिमा, अब के छ त?
आज सम्पूर्ण नेपाल आइडल हेर्ने दर्शक र हाम्रो लागि पनि विशेष दिन हो, किनभने आज हामी माझ 7जना सेलिब्रिटी सिङ्गर्सहरू हुनुहुन्छ जो चाहिँ हाम्रो टप 7 कन्टेस्टेन्टहरूको आइडल हुनुहुन्छ र सम्पूर्ण सङ्गीत प्रेमीहरूको पनि लोकप्रिय गायक गायिका फेभरेट सिङ्गर हुन सक्नुहुन्छ। So stay tune to AP1 television, किनभने हामी लिँदैछौँ एउटा छोटो Oppo camera phone break.
Oppo camera phone break.
बिर्सनलाई खोज्छु झन् याद किन आइदिन्छ आँसु, रोक्दा रोक्दै किन झारिदिन्छ। माया लाउँदिन म, मायाको अर्थ बुझिसके आँसु।
Dual selfie camera, Oppo F3, F3 Plus, Selfie Expert.
Welcome back to Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100 and Dish Home. आज नेपाल आइडलको यो एपिसोड विशेष छ। विशेष यस अर्थमा कि आज हाम्रा टप 7 कन्टेस्टेन्टहरूले उहाँहरूको आइडल सँगसँगै मञ्च सेयर गरिरहनु भएको छ।
आज यस अर्थमा पनि हामीले हाम्रो सातैजना कन्टेस्टेन्टहरूलाई लक्की कन्टेस्टेन्ट, लक्की 7 कन्टेस्टेन्ट हामी मान्न सक्छौँ, किनभने उहाँहरूले आज पर्फर्म गर्नको लागि जुन गीत चुज गर्नुभयो त्यो गीतको लागि उहाँहरूलाई साथ दिन, उहाँहरूको हौसला बढाउन त्यही गीतका ओरिजिनल गायक तथा गायिकाहरू यहाँ आज नेपाल आइडलको मञ्चमा हुनुहुन्छ। अब फेरि हामी यहाँ स्टेजमा निम्त्याउन गइरहेका छौँ जसलाई हामीले टाइटल दिइसकेका छौँ हाम्रो स्पेसली जजहरूले, काले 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 काले।
काले काले मिलेर खाऊ भाले।
सागर आले बोले त सागर आले।
यस सागर आलेसँग भाले मिलेर खानको लागि आउँदै हुनुहुन्छ Migma Sherpa, ladies and gentlemen.
Thank you very much.
गएको हप्ता अगाडि मैले प्रेम ध्वज प्रधानको अगाडि गाएँ। त्यो पनि एउटा सपना जस्तै लागिरहेको थियो होइन।
मिङमा दाईसँग त झन् भेट्छु होला भन्ने सपना पनि देखेको थिइनँ, आज यो पनि पुरा भयो होइन। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल आइडललाई। र मिङमा दाई, सो मैले बोलाएँ, हजुर आइदिनु भयो होइन, सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
स्टार्टिङमा म गाउन जाँदैछु एउटा गणेश मन्त्र। यो मन्त्रले चाहिँ मलाई जहाँसम्म लाग्छ सारा सृष्टिलाई, नेपाल आइडललाई, नेपाल आइडलमा जति पनि कम्पिटिटर हुनुहुन्छ, पार्टिसिपेन्ट हुनुहुन्छ, उहाँहरूको उज्जवल भविष्यको लागि सपोर्ट गरोस् भन्ने हिसाबले। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आँसु झर्दिनमा हो रुन मलाई पुगिसक्यो। आँसु झर्दिनमा रुन मलाई पुगिसक्यो।
आँसु झर्दिन म रुन मलाई पुगिसक्यो। माया लाउँदिन म, मायाको अर्थ बुझिसके। माया लाउँदिन म, मायाको अर्थ बुझिसके। आँसु आँसु। चोट के हो, व्यथा के हो, माया के हो, तिरस्कार के हो, चोट के हो, व्यथा के हो, माया के हो, तिरस्कार के हो, यो त हो परिवर्तन समयको, नबुझी माया लाएको। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो।
Thank you. Thank you sir.
यो गीत सुनेपछि मलाई थाहा भयो अब नेपाल आइडल को हुन्छ भनेर। यसपालिको नेपाल आइडल चाहिँ नि मलाई को हुन्छ जस्तो लागिरहेछ भने मिङमा शेर्पा। मिङमा thank you है। अब तिमी यति पपुलर छौ कि होइन, भएर पनि यो भर्खर आइराख्ने भाइहरूको लागि जुन एउटा इन्करेज, एउटा साथ दिने होइन, डोर्याउने किसिमबाट अगाडि बढिरहेछौ होइन, अगाडि आइदियो, त्यसको लागि मेरो हृदयदेखि नै धेरै धन्यवाद।
म त्यसैमा थप्न चाहन्छु खास दाईको बारेमा। He was very humble, very supportive. So त्यो हेल्प चाहिँ म कहिले पनि बिर्सिँदिनँ। मिङमा दाई हुनुहुन्छ।
मिङमाले अनि इन्दिराले अर्को एउटा पनि कुरा भनेको थियो प्लेनमा, बिचमा ओर्लेर नजाऊ पनि भन्थ्यो होइन।
अनि झ्यालबाट टाउको पनि ननिकाल्नु, हात ननिकाल्नु।
मिङमाको एउटा मलाई कुरा भन्नु मन लाग्छ होइन, अहिले आउने नयाँ सिङ्गरहरूले चाहिँ नि, भाइ बहिनीहरूले चाहिँ नि एउटा कुरा चाहिँ के थाहा पाउनुपर्छ भनेदेखि एकदम जति पनि पपुलर भए पनि एकदम down to earth.
Exact.
Mingma Sagar
Yes sir.
एकदम अचम्मको सिङ्गर हो सागर चाहिँ नि। मैले अब आफ्नो लाइफ टाइममा चाहिँ सागर जस्तो सिङ्गर मैले देखेको छैन कि जस्तो पनि गीत गाउन सक्ने।
Thank you sir. Thank you.
उसले लोकगीत चाहिँ नि गाए पनि त्यही शैलीमा गाइदिन्छ है, अनि रक पनि त्यसरी नै गाउँछ, आधुनिक फिल्मी टाइपको पनि गीत त्यसरी नै गाउँछ। तर आज फेरि तिमी फेरि चम्क्यो आज यो गीत।
Thank you sir. Thank you.
Sagar, you're lucky, दाईसँग गाउन पाएको छौ, You're lucky.
Yes ma'am. Yes. Thank you.
अनि राम्रो गाउनुभयो है दाई।
Myself, I am very much lucky. सागर आलेले मिङमा शेर्पालाई चुनेको छ, यो मेरो सौभाग्य हो।
Thank you sir. Thank you.
अनि नेपाल आइडलमा जतिजना पार्टिसिपेन्टहरूले भाग लिनुभयो उहाँहरू मेरो बडी हो, अनि जतिजना बाँकी हुनुहुन्छ उहाँ मेरो यो दसौँला हो। सेभेनजना त स्टिल हुनुहुन्छ, तिनजना चाहिँ हाम्रो जजहरू हुनुहुन्छ।
यो स्टेजमा thank you Nepal idol भन्न चाहन्छु। मभन्दा एकदमै अघिल्लो जेनेरेसनको हुनुहुन्छ र उहाँबाट एउटा हामी सबैले सिक्नुपर्ने म्युजिकमा जो जो हुनुहुन्छ हाम्रो यहाँ नेपाल आइडलका पार्टिसिपेन्टहरू हुनुहुन्छ, सबैले मिङमाजीबाट सिक्नुपर्ने कुरा म्युजिक दोस्रो कुरा हो, पहिलो कुरा गुड ह्युमन। सागरजीको आइडल होइन, मेरो पनि आइडल हो उहाँ। Thank you so much.
अनि सबैजना एक्साइट हुनुहुन्छ। सागर आलेलाई म परेको छ एउटा दाजुको हिसाबले, एउटा साथीको हिसाबले उहाँको लागि भोट गर्नुहोला। अनि सबैजनालाई म मुसेर के भन्न चाहन्छु भने तपाईँहरू सबैजना एक नम्बरमा यो एक किसिमको गेम जस्तो पनि हो है, राम्रो अगाडि बढ्न पनि सक्छ, नराम्रो पनि अलिक कमजोरी पनि अगाडि बढ्न सक्छ। त्यसले गर्दाखेरि यसमा दुविधा नलिनु होला, राम्रो गर्ने प्रयास गर्नुहोला। तर मिङमा शेर्पाको चाहिँ लाइफमा जति पनि कम्पिटिसनहरू आयो हुन्छ नि, मिडियामा आउनुभन्दा अगाडि जति पनि कम्पिटिसनमा सबैभन्दा लास्ट पर्ने नै म हो फेरि, तर आज यो स्टेजमा छु।
Exactly. अब कुरा आयो सागरको। सागर जतिखेर चितवन अडिसनमा तिन खालको गीतहरू डिफ्रेन्टली गाइरहनु भएको थियो, त्यतिखेर थाहा थियो सागर टप 10 भित्र पर्नुहुन्छ र आज जब पर्फर्मेन्स उहाँले गर्नुभयो अब लागिरहेको छ सागर टप 3 भित्र पर्नुहुन्छ। Thank you.
Thank you sir. Thank you.
सागरले मलाई के भने त अफ इयरमा जस्तै हामी दाजुभाइको कुरा हुने बेलामा, प्र्याक्टिस हुने बेलामा के अरे दाइको त त्यति जुङ्गादारी नै देखिनँ भन्यो भाइले मलाई। अनि मैले सागरलाई के भन्यो भने यो गोरो सबै मेरो मङ्गोलियनहरू भयो, जुङ्गादारी अलिअलि पालेर जुन बच्याएको छ त्यो मेरो सबै आर्यन फ्यानहरू भयो, तिम्रो हेर न तिम्रो त बराबरी नै छ होइन। आर्यन फ्यानले पनि त्यति माया गर्छ, मङ्गोलियन फ्यानले पनि त्यति माया गर्छ, किनकि उसको छ कि छैन। अझै पढ्दाखेरि दुइटा साइडमा दाजु मलाई डिम्पल पनि छ उसको, अनि मान्छे भेरी सिम्पल हो कि होइन।
अहिले उसको यो कपाल कलर गरेपछि विदेशी फ्यानहरू पनि त्यत्तिकै बढिरहेछ।
That was Sagar Ale with his idol Mingma Sherpa. Sagar Ale Nepal Idol gala राउन्डको top 7मा पुग्न सफल। हाम्रो कन्टेस्टेन्टलाई यदि नेक्स्ट लेभलमा पनि देख्न चाहनुहुन्छ भने उहाँको लागि तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। भोट गर्न it's very simple. मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 1 and 3।
13 र त्यसलाई सेन्ड गर्नुहोस् 35225मा।
यदि सागर आलेको स्थान तपाईँले टप 3मा देख्नुहुन्छ भने सर्वप्रथम तपाईँले उहाँलाई टप 6को लागि सुरक्षित बनाउनुपर्छ र नेपाल बाहिर रहनुभएका अडियन्सले नेपाल आइडलको एप डाउनलोड गरेर सागर आलेको लागि भोट गर्न सक्नुहुन्छ।
हजुरहरूले नै माया गरेर साथ दिएर यो ठाउँसम्म आइपुगेको छु, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउँदो एपिसोडहरूको लागि पनि धेरै धेरै भोट गरिदिनु होला। सागर अगाडि जाओस्, धेरै प्रगति गरोस् भन्ने जस्तो लाग्छ भने चाहिँ धेरै धेरै भोट गरिदिनु होला है त सागरलाई। Thank you.
Well, Sagar, thank you very much and see you tomorrow. र मिङमाजी, व्यस्तताको
No,
Thank you.
बावजुद पनि आफ्नो समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद
thank you so much, Sagar.
Thank you.
Thank you.
मिङमाजी।
Good luck. Good luck for the next round. Thank you, Mingmaji. Thank you so much. So without wasting any time, let's move on towards another performance.
अर्को प्रस्तुतितर्फ लाग्नुभन्दा अगाडि आजको हाम्रो सेलिब्रेटी गेस्ट जो हुनुहुन्छ एकजना शिव लामिछाने अर्थात् शिवाज। शिवजी, आइडल जान्न चाहन्छ, what is the meaning of this Shivaj?
वास्तवमा
म गेस गरौँ एउटा, सरी फर the interruption.
please
लाइफमा पहिला कोही थियो सी वाज एका पहिला?
ओके,
स्तब्ध बने म।
स्पेलिङमा नजाने भने चाहिँ she was पनि राम्रै सुनिएको छ, तर लेडिजहरूको दिमाग मान्नुपर्छ। देख्यो, सी भन्ने काहीँ आइहाल्यो भने त्यसलाई जुनै पनि सी होस् त्यसलाई SHE C बनाइहाल्छन्।
वास्तवमा यसको अर्थ पक्कै पनि छ। यो चाहिँ एउटा वास्तवमा कृपा फाउन्डेसनको एउटा प्रोजेक्ट छ, कृपा फाउन्डेसन। सायद म यो सिवाजको अर्थ चाहिँ म त्यो बेला प्रश्न पार्नेछु, किनभने केही समयमै कृपा फाउन्डेसनले पनि एउटा नारा लिएर हिँड्दैछ। Thank you.
Okay, या यो रहस्यलाई थाती राखेर ठिक छ।
Very tricky answer Rima. She was.
Good luck, whatever it is, we look forward to it.
Thank you so much.
And अहिलेलाई चाहिँ हामी सी वाज नै बुझिराख्छु नि त है।
Thank you, thank you so much.
Alright, let's move on towards another performance. र अब प्रस्तुतिको लागि हामी मञ्चमा बोलाउन चाहन्छौँ जसको मुस्कान छ केही खास, नेपाल आइडलका आस, आउँदैछन् प्रताप दास।
र प्रताप दासलाई साथ दिनको लागि यहाँ आउँदै हुनुहुन्छ प्रताप दासका idol, varieties texture of voice, goosebump singer, we have Shiva Lamichhane अर्थात् शिवाज।
जोसँग म उभिरहेको छु यो त एउटा सपना जस्तो लागिरहेछ है। म सानो हुँदा सिँगान चलाउँदा स्कुल जाँदाखेरि उहाँको गीतहरू बज्थ्यो है। अनि जब म अनि म्युजिकतिर लागेँ अनि यो गीत सुन्दाखेरि ए यस्तो पनि पोसिबल छ र, यस्तो गीतहरू पनि गाउन सकिन्छ र हामीले। जतिखेर यो गीत सुन्थेँ यो कम्प्युटरबाटै मिलाएको हो जस्तो लाग्थ्यो। तर एक दिन उहाँको इन्टरभ्यू हेर्दा उहाँले लाइभ नै गाउनुभयो क्या। र यो कुराहरूले चाहिँ मलाई एकदम इन्सपिरेसन दिएको छ र सङ्गीतमा लाग्न र मैले सिक्दै गर्दाखेरि उहाँको गानाहरूले मलाई धेरै धेरै नै प्रभाव पारेको छ र आज खुसी छु उहाँसँगै उहाँकै गीत न्याय गर्न सकौँ। Thank you.
Good luck. Good luck.
Thank you sir.
किन दुख्छ मुटु मेरो झल्की झल्की बितेका ती अतीतले छाती बोल्छ घरि घरि, सायद उनकै सम्झनाले यो मुटुलाई छोयो होला, यो मुटुले आँसुलाई उसको पीडा रोक्यो होला, बिर्सनलाई खोज्छु झन् यादले किन आइदिन्छ आँसु, रोक्दा रोक्दै किन झारिदिन्छ।
हृदय मेरो तडपी तडपी एकान्तमा रातभरि आँसु बग्छ आँखाभरि, सायद उनकै सम्झनाले यो मुटुलाई छोयो होला, यो मुटुले आँसुलाई उसको व्यथा तोक्यो होला। बिर्सनलाई खोज्छ झन् याद किन आइदिन्छ आँसु, रोक्दा रोक्दै किन झरिदिन्छ। बिर्सनलाई खोज्छ झन् याद किन आइदिन्छ आँसु, रोक्दा रोक्दै किन।
हजुरलाई थाहा छ कि छैन, Pratap is very famous for his vocal riffs, humming होइन, आलापहरूको लागि। त्यो कहाँबाट आयो भनेको बल्ल थाहा भयो। सो वन्डरफुल। हजुरलाई चाहिँ हामीले कसरी चिनेको छौँ भने हाम्रो जेनेरेसनले somebody who is very different, एकदम फरक, हजुरको गीतहरू एकदम फरक छ। यो गीत त झन् मैले रिक्वेस्ट गर्छु भनेको थिएँ, यो गीत नै गाउँदै हुनुहुँदो रहेछ। सो सुन्दाखेरि छिटो छिटो शब्द लिएको छ, ओहो कसरी गाउने होला, गाउँदाखेरि ओ my God नोट्सहरू यति गाह्रो छ, हमिङ लिँदाखेरि oh my God breathing. So it's a very tough song, very different, very tough and unique. हामी हाम्रो जति पनि 7 स्टार्स जुन हुनुहुन्छ, we are proud of them. अनि thank you, हजुरहरूको कारणले गर्दा उहाँहरू यस्तो राम्रो गाइरहनु भएको छ। प्रताप, तपाईँले साह्रै राम्रो गाउनुभयो।
Thank you ma'am.
Wonderful, thank you, thank you very much, thank you.
Thank you ma'am. Thank you.
यो कम्पोजिसन नेपाली म्युजिक इन्डस्ट्रीको एकदमै युनिक कम्पोजिसन हो। Thank you so much Shivji, तपाईँलाई मैले यहाँ प्रणाम पनि गरेँ। शिवदाई हाम्रो लागि एउटा फेसिलिटेटर पनि हो। उहाँले कृपा फाउन्डेसनदेखि लिएर डिफ्रेन्ट आर्टिस्टहरूलाई चिनाउने अनप्लग सोदेखि लिएर धेरै कुराहरू कन्डक्ट गर्दै आउनुभएको छ। उहाँ एज अ सिङ्गर त हुनुहुन्छ नै, तर एकदमै ठुलो खुला हृदय भएको एकजना फेसिलिटेटर पनि हो हाम्रो लागि। र अर्को कुरा यो कम्पोजिसनको लागि, यो कम्पोजिसन मैले फर्स्ट टाइम म माइक्रोमा ट्राभल गर्दाखेरि सुनेको थिएँ। यो कस्तो कम्पोजिसन हो, के कम्पोजिसन, यो गाउने कसरी? प्रतापले भने जस्तो एक्ज्याक्टली यो त कम्प्युटरबाटै मिलाएको होला जस्तो लाग्यो है। अनि आज प्रतापको पर्फर्मेन्स हेर्दाखेरि पनि लाग्यो प्रतापले कम्प्युटरले जस्तै गाउनुभयो
Thank you sir.
है। एकदमै गाह्रो कम्पोजिसन हो यो। जम्प नोटहरू त्यत्तिकै छ, फास्ट मुभिङ वर्ड्सहरू, अनि त्यसपछि यसको स्टाइल पनि त्यत्तिकै छ, तर मजा आयो Pratap.
Thank you sir.
Thank you so much and thank you Shiv for being here.
Thank you sir.
Pratap,
हजुर सर।
गजब, एकदम राम्रो लाग्यो मलाई है। यो गीत चाहिँ नि तिमीले खासै नि यो गीत चाहिँ नि गाह्रै गीत तिमीले छान्यौ होइन, अथवा भनौँ यो अहिले यो प्रताप भयो, हामी कहाँ भएको अरू सिङ्गरहरू छन्, उनीहरूलाई इन्करेज गर्नुलाई जुन समय निकालेर शिव यहाँ आइपुग्यो नि, त्यसको लागि पनि thank you.
Thank you sir.
Thank you, thank you all, thank you so much.
शिवलाई चाहिँ नि मैले एउटा के सोध्न मन लाग्यो भने प्रतापले गाएको कस्तो लाग्यो?
प्रतापलाई मैले चाहिँ टेलिभिजनमा मात्रै हेरिरहेको थिएँ र सुनि पनि रहेको थिएँ। मैले पर्सनली आफूले प्रतापलाई अहिले कसरी हेर्दैछु भने टेलिभिजनमा सुन्दा चाहिँ नेपाल आइडलले हिरा भेटेको थियो सोचेको थिएँ, वास्तवमा होइन रहेछ, ऊ चाहिँ कोहिनुर रहेछ।
अघि एउटा भनेको कुरा चाहिँ मलाई चित्त बुझेन कि तिमीले भनेको, तिमी चाहिँ सिँगान के चुहाएर जाँदाखेरि अनि शिवको गीत सुन्छु भन्यो कि तिमीले, होइन? के भनेको?
हो सर।
मलाई म विश्वास गर्दिनँ, मलाई शिव त्यति बुढो भएको छैन कि तिमीले भनेअनुसार। अनि
खासमा प्रतापको अलिक ठुलो उमेरसम्म नै सिँगान चुइन्थ्यो।
कहिलेकाहीँ छ नि यङ जेनेरेसनको भाइ बहिनीहरूलाई होइन अब इन्करेज गर्नु चाहिँ राम्रो हो, तर कहिलेकाहीँ उनीहरूले हामीलाई बुढो पनि बनाइदिन्छ कि छिटो छिटो, त्यसलाई पनि होस गर्नुपर्छ।
Pratap Das and Shivaj, that was fire on the stage.
Indeed, सर्वप्रथम त म शिवाजीको लागि I would like to bow down for you.
Thank you so much Rimaji.
For few moments मलाई यस्तो फिल भयो कि यहाँ सङ्गीतको महाउत्सव नै चलिरहेछ जस्तो फिल भयो। Thank you so much. And Pratap, तपाईँको साँच्चै स्माइल मात्र खास होइन, गायकी पनि खास भएको भएरै तपाईँ नेपाल आइडलको टप 7मा हुनुहुन्छ। र यदि टेलिभिजन हेरेर बस्ने दर्शक प्रतापलाई टप 6मा पुर्याउन चाहनुहुन्छ भने you have to vote for him. प्रतापलाई vote गर्नको लागि मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् 1010 and send it to 35225मा।
सम्पूर्ण सङ्गीतका पारखी त्यसै गरी दर्शकहरूलाई म यो एउटा अपिल गर्न चाहन्छु। प्रताप वास्तवमा कोहिनूर नै थियो र हो पनि। मलाई विश्वास छ नेपाल आइडलको दावेदार प्रताप नै हो कि जस्तो लागिरहेछ, पक्का हुनेछ। यस्तो कलाकार आइडल बनोस् जसलाई जात धर्म र लिङ्गले होइन पुरै देशले बनाओस् Nepal Idol. Thank you so much.
Pratap, अब यहाँले पनि भोटको लागि अपिल गर्न सक्नुहुन्छ।
सर्वप्रथम सम्पूर्ण दर्शकहरूमा
प्रताप,
हजुर।
यो भन्नु पर्दैन होइन। आजको दिनमा चाहिँ के गर्छु भनेदेखि आज यहाँबाट तिनैजनाले तिम्रो लागि हामी भोट मागिदिन्छौँ ल।
Thank you, thank you,
Congratulations.
Nepal Idol हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हामी अपिल गर्न चाहन्छौँ, कृपया हाम्रो खतराको खेलाडी हाम्रो आस प्रताप दासलाई भोट गर्न नबिर्सनुहोला। उहाँको भोटिङ नम्बर रहेको छ
10।
10 र पठाउन सक्नुहुन्छ।
अनि पठाउनु पर्नेछ 35225मा।
thank you, thank you judges, thank you so much,
wow, तिनैजना जज मिलेर पहिलोपल्ट यस्तो रमाइलो तरिकाले प्रतापको लागि भोट अपिल गरिदिनु भएको छ। So congratulations, wish you all the best and see you tomorrow Pratap.
thank you sir.
Thank you so much for the lovely performance. Thank you.
Shivji, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
See you again. Lucky to have you on Nepal Idol.
Thank you so much.
Thank you. आज प्रतापको लागि त विशेष दिन नै भयो, आफ्नो आइडल सँगसँगै गाउन त पायो नै उसले, साथसाथै भोट अपिल पनि जजहरू आफैले नै गरिदिनु भयो। सो प्रतापको लागि मात्र होइन, आज सम्पूर्ण नेपाल आइडल हेर्ने दर्शक र हाम्रो लागि पनि विशेष दिन हो, किनभने आज हामी माझ 7जना सेलिब्रिटी सिङ्गर्सहरू हुनुहुन्छ जो चाहिँ हाम्रो टप 7 कन्टेस्टेन्टहरूको आइडल हुनुहुन्छ र सम्पूर्ण सङ्गीत प्रेमीहरूको पनि लोकप्रिय गायक गायिका फेभरेट सिङ्गर हुन सक्नुहुन्छ। So stay tune to AP1 television, किनभने हामी लिँदैछौँ एउटा छोटो Oppo camera phone break.
Oppo camera phone break.
किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ। दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
Dual selfie camera, Oppo F3, F3 Plus, Selfie Expert.
Welcome back to Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100 and Dish Home. आज नेपाल आइडलको यो एपिसोड विशेष छ, विशेष यस अर्थमा कि आज हाम्रा टप 7 कन्टेस्टेन्ट्सहरूले उहाँहरूको आइडल सँगसँगै मञ्च सेयर गरिरहनु भएको छ।
आज यस अर्थमा पनि हामीले हाम्रो सातैजना कन्टेस्टेन्टहरूलाई लक्की कन्टेस्टेन्ट, लक्की 7 कन्टेस्टेन्ट हामी मान्न सक्छौँ, किनभने उहाँहरूले आज पर्फर्म गर्नको लागि जुन गीत चुज गर्नुभयो त्यो गीतको लागि उहाँहरूलाई साथ दिन, उहाँहरूको हौसला बढाउन त्यही गीतका ओरिजिनल गायक तथा गायिकाहरू यहाँ आज नेपाल आइडलको मञ्चमा हुनुहुन्छ।
र अब प्रस्तुति दिनका लागि हामी मञ्चमा बोलाउन चाहन्छौँ, सबैले उहाँको पर्फर्मेन्स हेरेर गर्छन् हाई हाई। आउँदै हुनुहुन्छ प्रमिला राई।
र प्रमिलालाई साथ दिनको लागि उहाँको आइडल यहाँ आउँदै हुनुहुन्छ। Yes, we have her voice, her identity. Yes, we have Sine Gurung.
म एकदमै ह्याप्पी छु किनभने म उहाँको एकदमै ठुलो फ्यान हुँ र एकदम म मैले उहाँको अगाडिदेखि नै गीतहरू एकदम गाइरहन्थेँ।
Thank you.
मलाई चाहिँ सिनेदी चाहिँ एकदमै राम्रो लाग्छ, उहाँको भोइस एकदमै राम्रो छ होइन। फेरि मलाई अलिअलि म्याच गर्छ जस्तो पनि लाग्छ मलाई।
Far better, far better. एकदमै राम्रो हुनुहुन्छ। म एकदमै खुसी छु। अनि प्रमिला बहिनीले के को माला गाउनु हुँदाखेरि चाहिँ एकदमै मन छोयो। उहाँको त्यो मारुनी एकदमै मिठो पाराले धेरै नै मिठो गाउनुभएको थियो।
Thank you, thank you so much दिया।
आज मन उहाँको लिस्टमा रहेछ र best of luck.
हुन्छ, हजुर हजुर, thank you दिया, thank you so much.
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रुइदिन्छ यो मन।
रहर उडी जाने रहर, आकाश हुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। यो मन भुइँमा कुल्चिन्छ, सबले टेकिदिन्छ, सम्हालिन खोज्दा यो मन एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ, आँसु मात्र पिन्छ यो मन। तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ, हर पाइला जान खोज्दा बाटो बिलाएको जस्तो लाग्छ। अब के गरौँ म, अब के गरौँ म। यादमा हराइदिन्छ कसलाई खोज्दा, आँसुमा थपिन्छ यो मन, फेरि टिपिन्छ अनि फ्यालिदिन्छ, सम्हालिन खोज्दा यो मन। तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ, हर पाइला जान खोज्दा बाटो बिलाएको जस्तो लाग्छ। अब के गरौँ म, अब के गरौँ म। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। Thank you, thank you sir.
Pramila, thank you so much.
हजुर sir,
प्रमिलालाई टचवुड भन्छु, प्रमिलाले आज जस्तो मैले कहिले देखाएको छैन। थ्रु आउट the अडिसनदेखि यो गाला राउन्डको टप 7सम्म।
Thank you so much sir.
अडिसनदेखि दिदीको गीत गाउँदै आइरहनु भएको छ र जस्तो हाम्रो यो नेपाल आइडलको डिफ्रेन्ट राउन्डहरू धेरै खालको हुँदै आउँछ। कहिले उसले फ्लेक्सिबल सङ गाउनुपर्छ, कहिले लोकगीत गाउनुपर्छ होइन। सकेसम्म उसले सिने दिदीलाई टच गर्ने नै ट्राई गरिरहेको छ। लोकगीत राउन्डमा पनि सिने दिदीकै गीतहरू गाउने ट्राई गरिरहेको छ। त्यसो हुँदाखेरि एउटा नेपाल आइडलमा जस्तो एकदमै एक्स्ट्रा भोइसको रूपमा प्रमिला इस्टाब्लिस भइरहेको छ र अहिलेको यङ जेनेरेसन अनि मोडर्न म्युजिक र उसको आफ्नो जन्ममा एकदमै मजाले ब्लेन्ड गरेर एउटा फ्युजन जसरी उसले आफूलाई यहाँ प्रेजेन्ट गरिरहेको छ। अनि thank you दिदी, तपाईँ त्यहाँ हुनुहुन्थ्यो र प्रमिला यहाँ छ आज। Thank you so much.
Thank you. Because of Pramila मलाई निम्ताउनु भयो नेपाल आइडलमा पनि, अनि यसरी मेरो गीतहरू यसरी फिलिङ्समा गाइदिनु हुँदा झनै आज चाहिँ अलिक एकदमै सेन्टिमेन्टल भयो म पनि।
प्रमिलालाई हामीले फर्स्टमै सुन्दा नै एउटा इम्प्रेसन के थियो भने हजुरको जनरको, हजुरको टाइपको गीत नै उसलाई बेस्ट सुट हुन्छ, जुन उसले पनि भनिरहेको छ र हजुरकै गीत गाएर ऊ यहाँसम्म पनि आयो। सो thank you दिदी, not just her, थुप्रैजनाको लागि हजुर इन्सपिरेसन हुनुहुन्छ।
Thank you, means a lot to me.
र यहाँ वान अफ the best मलाई तपाईँले सबिन राई दाईको एउटा गीत थियो नि, मलाई अङ्गाली देऊ, त्यो पछाडि यो चाहिँ amazing Pramila.
Thank you so much ma'am. Thank
यस्तो राम्रो गाउनुभयो। दिदी यहाँ हुनुहुन्छ अनि हामीलाई पनि प्राउड फिल भयो। हेर्नुहोस् दिदी, दिदीले यो गीत आफ्नो आमाको लागि खास लेख्नु भएको हो होइन है दिदी, if I'm right?
हो हजुर।
सो त्यो कुन फिलमा लेख्नुभयो होला आफ्नो आमालाई लेख्दा, तर त्यो फिलिङ नै तपाईँले क्याच गर्नुभयो। That's your best part Pramila, एकदम
त्यही भन्दै थिएँ मैले पनि प्रमिलालाई।
Wonderful performance.
Thank you ma'am.
Very nice, very nice.
Sine thank you है।
हजुर, Thank you sir.
सिने मेरो अफिसमा आएको थियो, मैले एउटा गीत सुनाएको थिएँ एकपल्ट, त्यतिकै मैले कम्पोज गरेँ भने, अनि सिनेको आँखाबाट त्यो बेलामा आँसु झरेको थियो, हो कि होइन, याद छ?
हो, धेरै रुएको थियो सर
है। अनि बुद्ध लामालाई म भन्न चाहन्छु, तिमीले गाउन मात्र आँसु आउने होइन, मैले गाउँदाखेरि पनि आँसु झर्छ मान्छेले। अब हेर प्रमिला, तिमीले राम्रो गाउन दिनलाई चाहिँ म सधैँ, हामीले चाहिँ सिने गुरुङलाई सधैँ सँगै राख्न सक्दैन है। अबदेखि सिने गुरुङलाई मनमा राखेर तिमीले गायो भने तिमी कहिले पनि फेल हुँदैन।
Sir, thank you sir.
प्रमिलाको अहिलेसम्मको सबभन्दा बेस्ट पर्फर्मेन्स आजै होला।
Thank you so much sir, thank you.
यसरी नै पर्फर्मेन्स गरेर म पनि चाहन्छु तिमीलाई टप 3मा।
Thank you so much sir, एकदम।
Thank you Cine.
Thank you sir.
Thank you sir. Thank you to all the judges.
Pramila, thank you.
Pramila Rai performing with her idol Sine Gurung here at the platform of Nepal Idol. Pramila, आज सबभन्दा पहिला मलाई एउटा क्वेसन सोध्न मन लाग्यो, ड्राइभिङ क्लास कहाँसम्म पुग्यो? ड्राइभिङ पर्फेक्ट भयो कि भएन?
ड्राइभिङ अलिअलि चाहिँ गेममा चाहिँ मैले ड्राइभ गरेको छु, त्यो रियलमा चाहिँ आउँदैन।
मैले त ड्राइभिङ सिकेको 3 मन्थ भइसक्यो।
मैले त लाइसेन्सको लागि फर्म पनि भरिसकेँ।
मलाई त चलाउन पनि आउँछ।
मैले त टेस्ट ड्राइभमा पनि लगिसकेँ।
सागर प्रताप चाहिँ लाइसेन्स निकाल्न गइसक्यो क्या?
छोड्नु न तपाईँ यार, चलाउन जानेको ल यसको टप स्पिड कति हो ल भन त ल।
यो गाडीको टप स्पिड 140 MPH हो र यो गाडी चाहिँ तपाईँहरू जस्तै यङ जेनेरेसनको लागि हो।
वाउ, यो गाडी त मै लाने हो।
जसले जे भने नि गाडी चाहिँ मैले लाने हो।
आजको यो पर्फर्मेन्स हेर्दा महिन्द्राको KUV 100 चाहिँ प्रमिलाले नै लाला जस्तो छ है त।
प्रमिला राईमा नेपाल आइडल बन्ने सम्भावना छ भने all you have to do is vote for her. उहाँलाई भोट गर्नको लागि आफ्नो मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् 09 and send it to 35225.
र यसै गरी विदेशमा रहनुभएका दर्शकले प्रमिला राईलाई नेक्स्ट लेभलमा पुर्याउन चाहनुहुन्छ भने तपाईँहरूले नेपाल आइडलको एप डाउनलोड गरेर पनि उहाँलाई भोट गर्न सक्नुहुनेछ।
नेपाल आइडल हेरिरहनु भएको प्रमिलाको फ्यान्सहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि 09मा भोट गरिदिनुहोस् अनि please send it to 35225। धन्यवाद।
देश विदेशबाट मलाई धेरैभन्दा धेरै भोट गरेर यहाँसम्म ल्याइदिनु भयो। म एकदमै धेरै आभारी छु र एकदमै खुसी छु र हजुरहरूले मलाई अझ पनि धेरै भोट गर्नुहुन्छ भनेर म आशा राखी नै राखेको छु है। अब मलाई टप 6मा पुर्याउनलाई धेरै भोटको खाँचो छ, सो 09मा भोट गर्नुहोला। Thank you.
Thank you very much, Pramila. Wish you all the best and see you tomorrow. र सिनेजी आफ्नो अमूल्य समय हाम्रो लागि निकालिदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। See you again. Thank you very much.
धन्यवाद, धन्यवाद। Thank you.
Thank you, thank you so much. Thank
Thank you Rima.
Nepal Idol gala राउन्डको top 7मा अबको प्रस्तुति लिएर यहाँ आउँदै हुनुहुन्छ
नेपाल आइडलका सान निशान
र निशान भट्टराईलाई यहाँ साथ दिनको लागि उहाँले प्रस्तुत गर्न लाग्नु भएको गीतमा उहाँको आइडल आउँदै हुनुहुन्छ सनुप पौडेल।
पौडेल।
म आज एकदमै धेरै खुसी छु र मलाई लाग्छ मेरो एउटा सपना पुरा भएको छ। मैले सनुप सरको गीतहरू सुनेर उहाँलाई फलो गरेर आज यत्तिको गाउने भएको छु। मैले सानैदेखि उहाँलाई सुन्दा सुन्दा आज म यत्तिको काबिल भएको छु र मैले आज उहाँलाई मेरै सामु यसरी उहाँसँग स्टेज सेयर गर्न पाउँदा, त्यो पनि यति ह्युज नेपाल आइडलको स्टेजमा यसरी सेयर गर्न पाउँदा मैले सोचेको पनि थिइनँ। मेरो लागि एकदमै यो महत्त्वपूर्ण पल हो र thanks to Nepal Idol and thanks to you sir.
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन।
भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। उडाउँछौ कहिले आकाशमा बादल सरी हो, उडाउँछौ कहिले आकाशमा बादल सरी हो, झारिदिन्छौ फेरि किन बनाई झरी। बग्छु म फेरि पनि खहरकै भेल बनी, लहरहरू दियो सागर छ खै कहाँ, सपनाहरू दियो संसार खै कहाँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ
Thank you, ma'am. Thank you.
Oh my God, Kali, thank you.
Thank you,
First of all, I must say thanks to Mr. Kali Prasad Baskota, who has been a such good friend to me since more than a decade. Right? And I don't want to thank you for many things, but thank you so much for being there as a friend. And New Dai, thank you so much for being.
One thing,
मेरो करियरको सुरुबाटै नै न्यु दाई मसँग हुनुहुन्छ। So many things are there. I just don't feel like saying everything. I just want to end up with thanks. Thank you. Indira, you have been such a lovely person.
And one more thing, I'm here means Sanup is here, and Sanup is singing there means I'm there.
Because we link so much. That's because we have the connection. Thank you.
सनुपले struggle गरेको त्यो पिरियडदेखि मैले एकदम देखेको छु। आज मलाई खुसी लाग्यो कि जब निशानले गाइराख्दाखेरि सनुप पनि एकदम भावुक भएको मैले पाएँ।
And that was really natural because this guy is flawless. This guy is flawless.
है।
Thank you, sir.
सनुपलाई साँच्चै मन परेको हो?
एकदम अनेस्टली मलाई निशान एकदमै मनपर्छ। He is amazing. उसले यो उमेरमा यस्तो बुझ्छ भनेपछि हाम्रो उमेरमा पुग्दा के गर्छ भन्ने कुरा हो। So he's taking a big leap, I guess.
Sir, thank you.
सुरुमा तिमी आउँदाखेरि माइतीघरको जुन गीत गायो तिमीले, त्यहाँदेखि नै तिमीले चाहिँ मेरो चाहिँ मन जितेकै हो है। अहिले सनुपसँग तिमीले गाउँदाखेरि वाह क्या गजब भएको छ यार।
Thank you, sir. Thank you.
Thank you.
Two finest singers singing together and I was lost.
Thank you, ma'am.
I think Nishan नै नेपाल आइडल हुन्छ कि जस्तो पनि लाग्यो।
I think हुनुपर्छ।
Thank you, ma'am.
मलाई त्यही आएर हक गर्नु मलाई एकचोटि।
उडाउँछौ कहिले आकाशमा बादल सरी।
यो मेरो आफ्नो कम्पोजिसन सबिन एकतारे र मैले मिलेर कम्बाइन रूपमा लेखेको गीत थियो। Thank you so much यो गीतको लागि, and thank you Sanu for being here.
Thank you, Kali. Thank you, everyone.
Thank you, sir.
Indira र कालीप्रसाद दुईजनै तिमीलाई त्यहाँ आएर तिमीलाई भेटेपछि म निशानलाई नै यहाँ एकचोटि यहाँ म हक गर्न यहीँ बोलाउन चाहन्छु।
Thank you, sir.
दियो सागर छ खै कहाँ, सपनाहरू दियो संसार खै कहाँ, दैव हे त्यो सपनाको गाउँ।
Nishan Bhattarai along with his idol Sanup Paudel. That was really an entertaining performance.
Thank you.
Thank you so much.
Indeed, कति राम्रो गीत। नो वन्डर ओरिजिनल गीत त राम्रो छ नै। निशान, तपाईँले पनि no less than professional singer, तपाईँले एकदमै राम्रो गाउनुभयो।
Thank you. Thank you so much.
Nepal Idol gala राउन्डको आजको यो लकी सेभेनमा धेरै नयाँ नयाँ फरक फरक चिजहरू भइरहेका छन् र त्यसमध्ये केही नयाँ र फरक चिज भर्खरै मात्र हामीले हेर्न पायौँ। निशान भट्टराईको यस्तै दमदार प्रस्तुति यहाँहरू नेक्स्ट लेभलमा देख्न चाहनुहुन्छ भने उहाँको लागि तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् निशान भट्टराईको भोटिङ कोड 07 र त्यसलाई सेन्ड गर्नुहोस् 35225मा।
निशानको आफ्नो आइडलसँग गाउने एउटा सपना त पुरा भयो, अब नेपाल आइडल बन्ने सपना पुरा गर्न सक्छ यहाँहरूको भोटिङले। निशानलाई भोट गर्नको लागि नेपाल बाहिर रहनुभएका दर्शकले नेपाल आइडलको एप डाउनलोड गरेर you can start voting for Nishan Bhattarai.
हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ मात्र नेपाली समयअनुसार भोलि शुक्रबार मध्याह्न 12 बजेसम्म मात्रै।
Nishan is to be an astounding singer of our country. मलाई त्यस्तै लाग्छ। हुन त हाम्रो कन्टेस्टेन्ट्सहरू 7जना एक सय एक राम्रो हुनुहुन्छ, तर मैले मेरो साइडबाट निशानलाई सपोर्ट गरेको छु। एकदम मेरो साइडमा रहने नै पनि छ त्यो कुरा।
Thank you, sir.
र I would like to request you all, everyone from this medium to vote for him. And he already has a very lucky number. This is 07. And you all know the voting code, right? 35225. Please vote for him. Thank you.
Thank you, sir. Thank you.
हजुरहरूको साथ सहयोग हुन्थेन भने म यहाँ हुन्थिनँ होला र योभन्दा अझै धेरै माया गर्नुहुन्छ भन्ने आश राखेको छु। म हजुरहरूलाई योभन्दा अझै राम्रो राम्रो प्रस्तुति दिने बाचा राख्छु र मलाई यसरी नै सहयोग गर्नुहोला। Thank you.
All right, Nishan, congratulations and all the best, and see you tomorrow.
Start voting for Nishan Bhattarai.
Thank you.
And Sanupji, it was wonderful having you here.
Thank you, thank you, thank you so much, Sushil.
Thank you.
Rima, thank you so much.
Our pleasure. Thank you. आज सम्पूर्ण नेपाल आइडल हेर्ने दर्शक र हाम्रो लागि पनि विशेष दिन हो, किनभने आज हामी माझ 7 जना सेलिब्रिटी सिङ्गर्सहरू हुनुहुन्छ जो चाहिँ हाम्रो टप 7 कन्टेस्टेन्टहरूको आइडल हुनुहुन्छ र सम्पूर्ण सङ्गीत प्रेमीहरूको पनि लोकप्रिय गायक गायिका फेभरेट सिङ्गर हुन सक्नुहुन्छ। So stay tune to AP1 television, किनभने हामी लिँदैछौँ एउटा छोटो Oppo camera phone break.
Oppo camera phone break.
भुल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, हेर्दा हेर्दै रात बित्यो।
हर कदममा हरेक जन्ममा तिम्रो नै खुसी सजाउने।
Dual selfie camera, Oppo F3, F3 Plus, Selfie Expert.
Welcome back to Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100 and Dish Home. आज नेपाल आइडलको यो एपिसोड विशेष छ। विशेष यस अर्थमा कि आज हाम्रा टप 7 कन्टेस्टेन्टहरूले उहाँहरूको आइडल सँगसँगै मञ्च सेयर गरिरहनु भएको छ।
आज यस अर्थमा पनि हामीले हाम्रो सातैजना कन्टेस्टेन्टहरूलाई लक्की कन्टेस्टेन्ट, लक्की 7 कन्टेस्टेन्ट हामी मान्न सक्छौँ, किनभने उहाँहरूले आज पर्फर्म गर्नको लागि जुन गीत चुज गर्नुभयो त्यो गीतको लागि उहाँहरूलाई साथ दिन, उहाँहरूको हौसला बढाउन त्यही गीतका ओरिजिनल गायक तथा गायिकाहरू यहाँ आज नेपाल आइडलको मञ्चमा हुनुहुन्छ।
वेल, अब नेपाल आइडलको मञ्चमा जो आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, जसलाई सबै देशका र देश बाहिर रहनुभएका नेपाल आइडलको दर्शकले अति नै मन पराउनु भएको छ। Ladies and gentlemen, please put your hands together for Buddha Lama.
र बुद्धलाई साथ दिनको लागि यहाँ स्टेजमा आउँदै हुनुहुन्छ कमल खत्री।
म चाहिँ हाम्रो कमल दाईसँग गाउन पाउँदा चाहिँ एकदमै भाग्यमानी चाहिँ ठानिरहेको छु, किनभने चाहिँ उहाँसँग चाहिँ गाउन मन लागिरहेको थियो, नेपाल आइडलले जुराइदियो।
Thank you Buddha,
Thank you Nepal Idol.
बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, भुल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, हेर्दा हेर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो।
छु परेली झुकाउँदैनौ नजर पनि। छुन खोज्छु परेली झुकाउँदैनौ नजर पनि। छुन खोज्छु बिस्तारै कमाउँदैनौ अधर पनि। हाँस्दैन त्यो तिम्रो तस्बिर रुँदा रुँदै रात बित्यो। हाँस्दैन त्यो तिम्रो तस्बिर रुँदा रुँदै रात बित्यो। सुस्तारी तिम्रो केस छुँदा छुँदै रात बित्यो, रात बित्यो, रात बित्यो, रुँदा रुँदै रात बित्यो, रात बित्यो, रात बित्यो, रुँदा रुँदै रात बित्यो।
नेपाल आइडल आजबाट अर्कै स्टेजमा पुगेको छ। Thank you आज जो जो आउनुभयो हाम्रो सेलिब्रिटी सिङ्गरहरू अनि अघिल्लो पुस्तादेखि कमलसम्म प्रतिस्पर्धामा 101 नै नम्बर ल्याउनु भएको छ सबैजनाले। अनि बुद्ध एकदमै लक्की हो कमलसँग तपाईँले डुएट गर्न पाउनुभयो।
हजुर सर.
कमलको स्टार्टिङदेखिको फेज मलाई थाहा छ। यो अवस्था पाउन कमलले धेरै पापड बेल्नु परेको छ र कमल एउटा मान्छे हो, आफ्नो विगतमा कमलले कहिले पनि गुनासो गरेन। Is always smiling like that.
Thank you.
Kamal त्यसै कमल खत्री भएको छैन, ऊ जसको अगाडि पनि यत्तिकै हम्बल, जहाँ पनि यत्तिकै, अनि अलवेज जुनसुकै सिचुएसनमा नि उसले मजाले हाँसेर नै डिल गरिरहेको हुन्छ। त्यसै कारणले कमल आज यहाँ छ।
Thank you.
Thank you Kamal for being.
Thank you.
Kamal Khatri real artist हो र सेल्फ मेड, आफैले आफूलाई यहाँसम्म पुर्याएको। I think 100% credit maybe फ्यामिलीलाई दिनुहुन्छ, तर तपाईँ आफैले आफूलाई दिनुपर्ने हुन्छ। I think यो गीत तपाईँ आफैले कम्पोज गर्नुभयो है? हो हो
अभिषेकजीको शब्द एकदम मन परेर मैले यो चिजलाई कम्पोज गरेँ। उहाँको शब्दलाई मैले न्याय दिएर कम्पोज गरेको छु भन्ने कुरा चाहिँ म उसले गाएपछि मैले फिल गरेँ।
हो।
Thank you.
Thank you, thank you, thank you sir, thank you.
So एक किसिमको म्युजिक चलिरहेको बेलामा ठ्याक्क कमल खत्रीको चाहिँ एन्ट्री भयो कि सबै चिज चेन्ज भयो। अहिलेको यङ्गर जेनेरेसनमा कमल खत्री भने केटीहरू कराउनु सुरु हुन्छ। सो एकदम धेरै क्रेज छ तपाईँको र तपाईँ हाम्रो भाइ, हाम्रो प्राइड, हाम्रो बुद्धको चाहिँ तपाईँ इन्सपिरेसन हुनुहुन्छ।
Thank you.
खुसी लाग्यो बुद्ध, तपाईँले राम्रो गाउनुभयो, स्पेसली त्यो हमिङ पार्ट चाहिँ धेरै राम्रो गाउनुभयो है,
Thank you ma'am. Thank you ma'am, thank you, thank you ma'am.
धेरै धेरै राम्रो गाउनुभयो।
हामीले म्युजिक सुरु गर्दाखेरि बच्चु कैलाश दाईहरूको अब एउटा आफ्नै एउटा स्टाइल छ होइन, अनि योगेश वैद्य दाई भयो, प्रेमरोज दाईहरू भयो, उनीहरूको आफ्नै स्टाइल होइन। अनि ओम विक्रम विष्ट होइन, उहाँको पनि एउटा आफ्नै स्टाइल। त्यसपछि धेरै पछि चाहिँ मैले कमललाई हेर्दाखेरि, कमलको गीतहरू सुन्दाखेरि कमलले पनि एउटा आफ्नै छुट्टै एउटा पहिचान लिएर आएको जस्तो मलाई लाग्छ।
Thank you sir. के हुँदो रहेछ भने समय परिस्थितिले सबै चिजले मान्छेलाई यहाँसम्म ल्याउँदो रहेछ जस्तो लाग्छ। हिजोको दिनमा म्युजिकको लागि जति मैले दुःख गरेँ सबै चिज कमल खत्री बन्नलाई लेखेको रहेछ जस्तो लाग्यो जहाँसम्म लाग्छ। त्यो फिलिङ्स भन्ने कुरा, म्युजिक भन्ने कुरा यत्तिकै आउँदैन जस्तो लाग्छ। जहाँसम्म त्यो सबै दर्द पीडाबाटै निस्किने चिज हो। भाइले मेरो गीत गाउने भन्नुभयो र मलाई एकदम खुसी लाग्यो। Thank you so much. त्यही हो।
अब बुद्ध, अब तिमीलाई राम्रो नराम्रो अब भन्नु पर्दैन हामीले होइन, तिमीले कस्तो गाएको छौ हाम्रो त्यतिकै तिमीले बुझिहाल्यौ होइन, राम्रो छ। Thank you Buddha.
Thank you sir, thank you.
Modern एराका new sensation कमल खत्रीको साथमा आज फेरि अर्को न्यू सेन्सेसन बुद्ध लामाको यो प्रस्तुति हामीले हेर्ने मौका पायौँ। It was a wonderful performance. Kamalji, personally तपाईँले भन्नुपर्दा बुद्ध लामाको आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो पर्सनली?
मलाई पहिलेदेखि मन पर्थ्यो। आज जुन उसले गाएको सुनेर चाहिँ साँच्चीकै मनदेखि नै गाउनु हुँदो रहेछ भन्ने लाग्यो।
Thank you so much Kamalji.
Thank you, thank you.
कमलजीले भने जस्तै, हाम्रो जजेसले भने जस्तै, यदि तपाईँहरूलाई पनि बुद्धको पर्फर्मेन्स मन पर्यो भने मेसेज बक्समा जानुहोस्, टाइप गर्नु 03 and send it to 35225 मा।
विदेशमा रहनुभएका दर्शकले पनि आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुनेछ। त्यसको लागि नेपाल आइडलको एप डाउनलोड गरेर तपाईँले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुनेछ।
बुद्ध लामाजीले जुन राम्रो भाइले राम्रो गाउनुभयो, यसको लागि उहाँलाई धेरैभन्दा धेरै भोट गर्नुहोला सबैजनाले, त्यही भन्न चाहन्छु।
मलाई माया गर्नुहुने दर्शक श्रोताहरूले आज यो टप नेपाल आइडलको टप 7मा पुर्याइदिनु भएकोमा हृदयदेखिबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि बुद्ध लामालाई देख्न चाहनुहुन्छ भने प्लिज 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 भोट गरिदिनु होला। Thank you.
Well, thank you very much, Buddha. That was a wonderful performance. See you tomorrow.
Thank you sir.
र कमलजी आफ्नो अमूल्य समय हाम्रो लागि निकालिदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
Thank you so much. Nepal आइडलको मञ्चमा यहाँहरूकै भोटिङले अब केवल टप 7 कन्टेस्टेन्ट्सहरू बाँकी हुनुहुन्छ। सबैजनाको सपना एकै छ, नेपाल आइडल बन्ने। अर्को एउटा सपना भने सबैको पुरा हुँदैछ, त्यो हो आफ्नो आइडलसँगै मञ्च सेयर गर्ने।
युवराजजी, मैले तपाईँलाई अघिदेखि देखिरहेको छु, यति ह्यान्डसम भएर आउनुभएको छ। नेपाली चलचित्रहरूमा यति धेरै प्लेब्याक सिङ्गिङ गरिसक्नुभयो, कुनै डाइरेक्टरले तपाईँलाई मुभीको अफर दिनुभएको छ कि छैन?
First of all thank you यति राम्रो देख्नु भएकोमा। फुलको आँखामा फुलै संसार। सिङ्गरको रूपमा छु, सिङ्गरै हुँदा राम्रो हुन्छ जस्तो लागिरहेछ। र अफर चाहिँ अस्ति भर्खरै आएको हो, नआएको होइन, मैले क्यान्सल गर्नु पर्यो। अब let's see, हेर्दै जाउँ।
लेडिज फ्यानहरूले कतिको ट्रबल गर्छ तपाईँलाई? त्यस्तो कुनै एउटा मेमोरी छ एकदम क्रेजी लेडी फ्यानले त्यस्तो केही गरेको विशेष तपाईँको लागि?
धेरै जसो लेडिजहरू मेरो बढी फ्यान छ होइन, उहाँहरूले चाहिँ यो जुङ्गाको बढी प्रशंसा गर्नुहुन्छ अनि होइन।
युवराजजी त्यो कुरामा ट्रबल फिल गर्नुहुन्न है भाइ, तपाईँ क्वेसन गलत हो यो।
त्यो एकदम उता मनबाट पनि निस्किएको आवाज जस्तो लाग्यो, मैले मिलाएर बुझेँ त्यो कुरा।
अबको प्रस्तुति लिएर यहाँ आउँदै हुनुहुन्छ हाम्रो बुटवलकी बाबा की छोरी
बाबा की प्यारी छोरी सुजाता पाण्डे।
र उहाँलाई साथ दिनको लागि उहाँको आइडल यहाँ आउँदै हुनुहुन्छ युवराज चौलागाई।
मलाई चाहिँ गीत गाउनलाई साथ दिनुहुने युवराज चौलागाईजी, उहाँको चाहिँ म एकदम ठुलो बिगेस्ट फ्यान हो। आज म उहाँसँग गाउन पाइरहेको छु, एकदम खुसी लागेको छ। म चाहिँ उहाँबाट धेरै कुराहरू सिकिरहेको छु, जस्तो उहाँको हाई पिचमा चाहिँ एकदम राम्रो लाग्छ मलाई, अनि उहाँलाई म फलो गरिरहेको छु, धेरै राम्रो लाग्छ। Thank you. सपना सजाए रहर जगाए हर आयो, पलभरमै खुसी पलभरमै पीडा दिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन।
तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ म।
मेरो सपना मेरो तिम्रो नै बानी जिउने, हर कदममा हरेक जन्ममा तिम्रो नै खुसी सजाउने। बचपनदेखिको छायालाई मेरो चोखो मायालाई कहिल्यै तिमीले बुझेनौ। सपना सबै टुटे नि, दैव पनि रुठे नि, भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र? Thank you. Thank you so much.
आहा, यो गीत लाइभ सुन्ने मौका पाएँ, एकदमै thank you युवराजजी। तपाईँलाई थाहा छ म साह्रै मन पराउँछु यो गीत। तपाईँलाई भेटेँ कि त्यही फर्स्ट थिङ I से, आहा मलाई यो गीत साह्रै मनपर्छ। सुजाता, तपाईँले राम्रो गाउनुभयो।
Thank you ma'am.
अब सायद पक्कै पनि भविष्यमा कुनै चलचित्रमा सँगै गाउनुहुन्छ तपाईँले उहाँसँग। अब thank you very much. तपाईँलाई धेरै पछि देख्ने मौका पाएँ, यसरी सुन्ने मौका पाएँ, आफूलाई एकदमै लक्की ठानिरहेको छु। Thank you, thank you.
Thank you, thank you.
स्टार्टिङदेखि नै सुजातालाई हामीले कमेन्ट गर्दै आएको थियौँ। सुजाता, यो मेन स्ट्रिम प्लेब्याक सिङ्गिङमा तपाईँको भविष्य एकदम उज्जवल छ भनेर। अनि आज अहिलेको एउटा फाइनेस्ट प्लेब्याक सिङ्गर अहिलेको टाइमको युवराजजीसँग तपाईँले गाउनुभयो। यो हामीले सुन्न पाए हाम्रो पनि एकदमै ठुलो भाग्य हो कि हामीले नेपाल आइडलबाट छानेर ल्याएको मान्छे, कहाँ कहाँबाट छानेर ल्याएको मान्छेले एउटा फाइनेस्ट सिङ्गरसँग गाउँदाखेरि कस्तो सुनिन्छ त भन्ने कुरा है। Thank you युवराजजी, यो गीत एकदमै मनपर्ने गीत। यो गीतमा युवराजजीको आवाज बाहेक अरू कुनै कल्पना पनि गर्न सक्दैन, स्पेसली उहाँको लागि डिजाइन गरेको जस्तो गीत छ यो तारा प्रकाश लिम्बूजीको सङ्गीतमा होइन। अनि हाम्रो दिनेश रावतजीले उहाँले लेख्नु भएको छ।
हजुर, तारा प्रकाश जीको।
अनि thank you, यो गीत यहाँ प्रेजेन्ट गरिदिनु भयो अनि सुजातालाई साथ दिनुभयो। अनि सुजाता, बाँकी कुरा त भन्नै पर्दैन, तपाईँको जुन गाला यो राउन्डको पर्फर्मेन्स छ जहिले पनि यस्तै रहने गरिरहेको छ। मैले अगाडि पनि भन्दै गएको छु, सुजाता पाण्डे नेपाल आइडल हुनुभयो भने कुनै अचम्म मान्नु पर्दैन। अब धेरै टाढा पनि छैन है, keep it up.
Thank you sir.
Sujata
हजुर sir. Thank you so much.
गजब गजब गायो यार।
Thank you.
मलाई चाहिँ नि कस्तो लागिसक्यो भने अब तिमी चाहिँ नि एकदम प्रोफेसनल सिङ्गर जस्तो मलाई लागिसक्यो मलाई
Thank you so much sir.
है। युवराज thank you है, हाम्रो जुन हामीले छानेर ल्यायौँ होइन, उनीहरूको इन्करेजको लागि युवराजले चाहिँ नि जुन यो टाइम दिएर उनीहरूसँग गाउन तयार भएर आइदिनु भयो होइन, त्यसको लागि एकदम thank you, ठुलो धन्यवाद है। अघि भन्यो नि युवराजले, आजकल तिम्रो फ्यान भनेको तिम्रो जुङ्गा साँच्चै स्पेसल जुङ्गा हो
हो सर, यो ओरिजिनल जुङ्गा।
होइन?
यसमा म पनि फ्यान छु।
हो होइन, यो जुङ्गाको कारणले मात्रै यो लेडिज फ्यानहरू धेरै भएको मलाई लाग्दैन। मलाई युवराजको स्वरै मनपर्छ कि मलाई।
म यहाँ देखिरहेको छु अर्को राउन्डबाट बुद्ध लामाले जुङ्गा पालेर आउँछ।
ल सबभन्दा पहिले त कालीप्रसाद र मैले नै पाल्नु पर्ला जस्तो। युवराज एकदम thank you. सुजाताले चाहिँ नि युवराजको लागि उसको जुङ्गाको विषयमा तिम्रो बच्चा स्टाइलको तिम्रो बोल्छौ नि, अलिक तारिफ गरिदेऊ त एकचोटि।
युवराजजी, होइन हजुरको जुङ्गा मलाई कति मनपर्छ।
मेरो जुङ्गा मनपर्छ। ल ठिक छ।
Thank you.
Sujata Pandey along with her idol Yuvraj Chaulagain. That really was an entertaining performance. म सबैको डाउट क्लियर गरिदिन्छु, यो ओरिजिनल नै जुङ्गा हो, यो तान्दा निस्किँदैन रहेछ। अब यही जुङ्गा बुद्धको अनुहारमा भयो भने कस्तो देखिन्थ्यो होला है, जस्ट इमेजिन गरौँ एकैछिन। तपाईँलाई कस्तो लाग्यो आज यो भोइस?
उसको भोकल एकदमै मलाई मनपर्छ। उसको सुरिलो एउटा चाहिँ हाई पनि त्यतिकै राम्रो छ, लो पनि राम्रो छ। प्लेब्याकमा जे होस् अब मसँगै गाउनुहुन्छ होला सायद चाँडै नै।
That was a wonderful compliment हाम्रो युवराजजीबाट। सुजाता पाण्डेको आजको यो प्रस्तुति यहाँहरूलाई मन परेको छ र उहाँलाई नेक्स्ट लेभलमा यहाँहरू पुर्याउन चाहनुहुन्छ भने आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 1 and 5 15 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा।
नेपाल बाहिर रहनुभएका दर्शकले नेपाल आइडलको एप डाउनलोड गरेर you can start voting for Sujata Pandey.
हाम्रो आदरणीय देश विदेशमा रहनुहुने सबै दर्शकहरूलाई म अपिल गर्न चाहन्छु, हाम्रो सुजातालाई चाहिँ भोट दिनुहोला, भारी मतले जिताउँ भन्न चाहन्छु।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मलाई माया गरिदिनु हुने दर्शकहरूलाई धेरैभन्दा धेरै भोट दिएर मलाई अगाडिको लेभलमा पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै गरी म युवराजजीको लागि एउटा भन्न चाहन्छु केही कुरा। ए युवराज!
ए कान्छी,
फाइनली सुजाता पाण्डेले आफ्नो कान्छा भेटिन् आज म्युजिकल प्रिन्स अर्थात् Yuvraj Chaulagain. Thank you so much for the lovely performance. It's a pleasure तपाईँहरू दुवैजनालाई नेपाल आइडलको मञ्चमा यसरी सँगै डुएट पर्फर्मेन्स गरेको सुन्न र हेर्न पाउनु। Thank you so much. Let me request you to get back to your seat. Thank you.
Thank you.
Thank you.
Thank you.
Thank you very much Yuvrajji, thank you very much.
अब भने पालो भएको छ Yamaha Saluto performer of the day छान्ने।
र जो बन्नेछ आज Yamaha Saluto performer of the day, उहाँलाई हामी फेरि पनि डबल लक्की भन्न चाहन्छौँ, किनभने हाम्रो तिनैजना जज सँगसँगै आफ्नो आइडल र त्यसै गरी अरूको आइडल र हाम्रो स्पेसल सातैजना सेलिब्रेटी गेस्टहरूको सिग्नेचर भएको यामाहा म्युजिकको तर्फबाट आकर्षक गिटार उहाँले पाउँदै हुनुहुन्छ। So congratulations whoever is getting that. र रमाइलो पार्ट, एकजना नयाँ मेम्बर पनि हामीले देखिरहेका छौँ हाम्रो सेलिब्रिटी गेस्टको ठाउँमा। उहाँ हुनुहुन्छ जुनियर मिङमा शेर्पा, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र मिङमाजी आज जुनियरको साथमा आउनुभएको छ, स्वागत छ यहाँहरू दुवैजनालाई।
And thank you so much for being here with us. And आजको यो मोमेन्टलाई अझ मेमोरेबल बनाइदिनु भएकोमा हाम्रो सातैजना सेलिब्रेटी सिङ्गर्सहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
आज नेपाल आइडल गाला राउन्डको यो टप 7मा थुप्रै नयाँ चिजहरू भएका छन्। यति धेरै स्ट्यान्डिङ ओभेसन कुनै पनि एपिसोडमा कसैले पनि पाएका थिएन, आज यो नयाँ चिज भएको छ। त्यही भएर हामी हाम्रो तिनैजना जजहरूलाई यहाँ मञ्चमा आएर को बनेको छ त आज Yamaha Saluto performer of the day भनेर एनाउन्स गरिदिन हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ।
र टेलिभिजनमा नेपाल आइडल हेर्ने दर्शकले पनि एक्साइटिङ गिफ्ट ह्याम्पर्स जित्न सक्नुहुन्छ Yamaha Saluto performer of the day guess गरेर। त्यसको लागि तपाईँले यामाहा म्युजिकको पेजमा लगइन गर्नुपर्छ।
वेल, अब यो मञ्चलाई फेरि पनि हामी एकैछिन रमाइलोतर्फ लिएर जान चाहन्छौँ। हामी हाम्रो तिनैजना जजलाई यहाँ मञ्चमा आइदिनको लागि रिक्वेस्ट गर्न चाहन्छौँ Yamaha Saluto performer of the day announce गर्न र त्यसै गरी उहाँलाई यो गिफ्ट दिनको लागि। र हाम्रो जज सँगसँगै हाम्रो आजको सातैजना स्पेसल सेलिब्रेटी गेस्टहरूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ।
सुशील।
नर्मल्ली अलिकति गेस हुन्छ नि होइन, स्ट्यान्डिङ ओभेसन पाएको आधारमा, राम्रो गाएको आधारमा आज कसले पाउँछ होला भनेर। आज चाहिँ एकदम कन्फ्युज भइरहेको छु म चाहिँ। एनी गेस, तिमी केही गेस गर्न सक्छौ?
आज हामी पनि कन्फ्युजमा छौँ, हाम्रो तिनैजना जजहरू पनि कन्फ्युजमा हुनुहुन्छ र यसै गरी हाम्रो सातैजना सेलिब्रिटी जजहरू पनि कन्फ्युजनमा हुनुहुन्छ। हाम्रो सातजना कन्टेस्टेन्ट मध्ये कसले पाउने हो त Yamaha Saluto performer of the day भनेर?
मेरो एउटा क्वेसन पनि छ, तपाईँहरूको सहमति पनि चाहिन्छ है मलाई। यो सातैजनाले स्ट्यान्डिङ ओभेसन पाउनुभएको छ। आज हाम्रो सल्लाह भएको चाहिँ यो गिटारलाई 7 टुक्रा पार्ने, 7जनालाई बाँड्ने हुन्छ है।
होइन।
काली सर, फोटोकपी गर्दा के होला?
यसो गरौँ त, यो गिटार चाहिँ आज चाहिँ नि म आफै लैजान्छु। आजको पर्फर्मेन्स हेरेपछि हामीलाई के लाग्यो भनेदेखि यो गिटार चाहिँ नि आज चाहिँ नि आजको लागि चाहिँ नि यो गिटार चाहिँ नि भन्ने निशानले नै लान्छ जस्तो फिल भयो।
त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
कङ्ग्रेचुलेसन्स निशान, तपाईँले प्राप्त गर्नुभएको छ यामाहा म्युजिकको तर्फबाट हाम्रो तिनैजना जज र यसै गरी आजको हाम्रो सातैजना सेलिब्रिटी जजले सिग्नेचर गर्नुभएको यो यामाहा म्युजिकको तर्फबाट यो wonderful guitar. Congratulations Nishan, you have become the Yamaha Saluto performer of the day of this episode. Congratulations Nishan.
उडाउँछौ कहिले आकाशमा बादल सरी हो, उडाउँछौ कहिले आकाशमा बादल सरी
सनुपजी, यसको श्रेय तपाईँलाई पनि जान्छ र हाम्रा सम्पूर्ण सेलिब्रिटी गेस्टहरूलाई पनि जान्छ यो श्रेय। Yamaha Saluto performer of the डेको एनाउन्समेन्ट भइसकेको छ र निशान र यसै गरी यहाँ उपस्थित हाम्रो सम्पूर्ण स्पेसल सेलिब्रिटी गेस्ट र जजहरूलाई साथ दिनको लागि यहाँ मञ्चमा हामी बाँकी रहेका 6जना कन्टेस्टेन्टलाई निम्त्याउन चाहन्छौँ for Oppo selfie.
So this is a group selfie by Oppo Selfie Expert F3 Plus. जाँदा जाँदै यहाँहरूले भोट गर्नुपर्ने कन्टेस्टेन्टहरूको सर्ट क्लिप पुनः एकपटक यहाँहरूमा।
किन दुख्छ मुटु मेरो झल्की झल्की बितेका ती अतीतले छाती पोल्छ घरि घरि, सायद उनकै सम्झनाले यो मुटुलाई छोयो होला, यो मुटुले आँसुलाई उसको पीडा दुख्यो होला, बिर्सनलाई खोज्छ झन् याले किन आइदिन्छ आँसु, रोक्दा रोक्दै किन झारिदिन्छ।
बोकेर प्रेम गङ्गा तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
यो त हो परिवर्तन समयको, नबुझी माया लाएको।
एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ, आँसु मात्र पिन्छ यो मन। तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ।
भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ, कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
भुल्दैन त्यो तिम्रो तस्बिर, हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, हेर्दा हेर्दै रात बित्यो।
हर कदममा हरेक जन्ममा तिम्रो नै खुसी सजाउने। बचपनदेखिको छायालाई मेरो चोखो मायालाई कहिल्यै तिमीले बुझेनौ।
It's an AP1 presentation.